तपाईको प्रश्न नम्बर 1, नेपालसँग सिमाना नजोडिएका नजिकको मुलुक कुन हो? Option A Myanmar, option B Bhutan, option C Bangladesh, option D Pakistan. तपाईको उत्तर सही हुन्छ अप्सन सी बंगलादेश। तपाईको प्रश्न नम्बर 2, नेपालको सबैभन्दा नजिकको महासागर कुन हो? अप्सन ए हिन्द महासागर, अप्सन बी प्रशान्त महासागर, अप्सन सी अटलान्टिक महासागर, अप्सन डी आर्कटिक महासागर। तपाईको उत्तर सही हुन्छ अप्सन ए हिन्द महासागर। तपाईको प्रश्न नम्बर 3, तराई प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो? Option A Morang, option B Dang, option C Rupandehi, option D Jhapa. तपाईको उत्तर सही हुन्छ अप्सन बी दाङ। तपाईको प्रश्न नम्बर 4, राजा अंशुवर्माका बुवा को हुन्? Option A Vrishadev, option B Shivdev, option C Jaydev, option D Mandev. तपाईको उत्तर सही हुन्छ अप्सन ए वृषदेव। तपाईको प्रश्न नम्बर 5, हालका गृहमन्त्री को हुन्? Option A Narayan Kaji Shrestha, option B Rambahadur Thapa, option C Gajendra Hamal, option D Ramesh Lekhak. तपाईको उत्तर सही हुन्छ अप्सन डी रमेश लेखक। जीके भिडियो मनपर्छ भने लाइक र हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन अन गर्नुहोला। तपाईको प्रश्न नम्बर 6, सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? Option A Shivpuri Nagarjun, option B Khaptad, option C Rara, option D Banke. तपाईको उत्तर सही हुन्छ अप्सन सी रारा। तपाईको प्रश्न नम्बर 7, चुरे पर्वतको सबैभन्दा अग्लो भाग कुन जिल्लामा पर्छ? Option A Makwanpur, option B Dang, option C Sindhuli, option D Udaipur. तपाईको उत्तर सही हुन्छ अप्सन ए मकवानपुर। तपाईको प्रश्न नम्बर 8, जेठी बहुरानी हिमाल कुन हिम श्रृङ्खलामा पर्छ? Option A Annapurna, option B Ganesh, option C Mahabharat, option D Kanchenjunga. तपाईको उत्तर सही हुन्छ अप्सन बी गणेश। तपाईको प्रश्न नम्बर 9, नेपालको लोर्के भन्ज्याङ कुन जिल्लामा पर्छ? Option A Mustang, option B Manang, option C Gorkha, option D Solukhumbu. तपाईको उत्तर सही हुन्छ अप्सन सी गोर्खा। तपाईको प्रश्न नम्बर 10, 8000 भन्दा अग्ला हिमाल सबैभन्दा बढी कुन प्रदेशमा पर्छ? Option A Gandaki, option B Karnali, option C Koshi, option D Bagmati. तपाईको उत्तर सही हुन्छ अप्सन ए गण्डकी। तपाईको प्रश्न नम्बर 11, मरुभूमिको हिरा भनेर कुन देशलाई भनिन्छ? अप्सन ए संयुक्त Arab Emirates, option B Qatar, option C Israel, option D Saudi Arabia.
तपाईको उत्तर सही हुन्छ अप्सन डी साउदी अरेबिया। तपाईको प्रश्न नम्बर 12, जीपीएस प्रणाली कुन देशले बनायो? अप्सन ए चीन, अप्सन बी संयुक्त राज्य अमेरिका, अप्सन सी रुस, अप्सन डी भारत। तपाईको उत्तर सही हुन्छ अप्सन बी संयुक्त राज्य अमेरिका। तपाईको प्रश्न नम्बर 13, कोशी प्रदेशको प्रमुख धार्मिक स्थल कुन हो? Option A Pathibhara, option B Halesi Mahadev, option C Barahkshetra, option D Janakpur Dham. तपाईको उत्तर सही हुन्छ अप्सन सी बराहक्षेत्र। तपाईको प्रश्न नम्बर 14, लाहान सहर कुन जिल्लामा पर्छ? Option A Siraha, option B Dhanusha, option C Saptari, option D Morang. तपाईको उत्तर सही हुन्छ अप्सन ए सिरहा। जीके भिडियो मनपर्छ भने लाइक र हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन अन गर्नुहोला। तपाईको प्रश्न नम्बर 15, सबैभन्दा बढी औद्योगिक क्षेत्र कुन प्रदेशमा रहेको छ? Option A Bagmati, option B Gandaki, option C Koshi, option D Madhesh. तपाईको उत्तर सही हुन्छ अप्सन डी मधेस। तपाईको प्रश्न नम्बर 16, रामपुर उपत्यका कुन प्रदेशमा पर्छ? Option A Lumbini, option B Gandaki, option C Bagmati, option D Karnali. तपाईको उत्तर सही हुन्छ अप्सन बी गण्डकी। तपाईको प्रश्न नम्बर 17, मुक्तिनाथ मन्दिर कुन जिल्लामा पर्छ? Option A Mustang, option B Manang, option C Gorkha, option D Parbat. तपाईको उत्तर सही हुन्छ अप्सन ए मुस्ताङ। तपाईको प्रश्न नम्बर 18, सबैभन्दा कम मानिस बसोबास गर्ने प्रदेश कुन हो? Option A Lumbini, option B Karnali, option C Gandaki, option D Madhesh. तपाईको उत्तर सही हुन्छ अप्सन बी कर्णाली। तपाईको प्रश्न नम्बर 19, नेपालको सबैभन्दा गर्मी हुने जिल्ला कुन हो? Option A Rautahat, option B Banke, option C Kailali, option D Rupandehi. तपाईको उत्तर सही हुन्छ अप्सन सी कैलाली। यस प्रश्नको सही उत्तर हाम्रो कमेन्ट बक्समा अवश्य नै दिनुहोला। अरुण नदीको उत्पत्ति कुन देशबाट भएको हो? Option A Nepal, option B Bharat, option C चीन, अप्सन डी भुटान। यस प्रश्नको सही उत्तर हाम्रो कमेन्ट बक्समा अवश्य नै दिनुहोला। साथै तपाई सबैजनाहरूले भिडियोलाई लाइक गरिदिनु, आफ्नो साथीहरूलाई भिडियो सेयर गरिदिनु र हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन अन गरिदिनु। धन्यवाद।